यस टाइम फेरि पनि हेलो नमस्ते, welcome back to my new video. अनि I hope सबैजना सन्चै र आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै र आरामै छु। अनि म फेरि पनि आज एउटा छोटो र मिठो भ्लग लिएर आइराखेको छु। अनि भ्लग चाहिँ आज चाहिँ बाटैबाट मैले धेरै जस्तो भ्लग अहिलेसम्म कति भ्लगहरू बनाएको छु होइन, त्यसमा सबसे धेरै भ्लग स्टार्टिङ पोइन्ट भनेको यही ठाउँ हो कि स्टार्टिङ भनेको यही ठाउँ, यहीँ मैले स्टार्टिङ गर्ने नै। अनि म पानी भरेर बिहान अहिले चाहिँ बिहान बिहानै भ्लग स्टार्ट गर्दैछु। अनि पानी भर्न लाग्यो कि पानी चाहिँ घरमै आउँछ नि त, पानी चाहिँ भर्न लाग्यो, पानी भर्न लाग्यो। अनि आज त घाम पनि खै घाम पनि लागेन, वेदर धमिलो धमिलो खै, बादल पनि छ यता के बादल भएको थियो, घाम सब छ क्या, कस्तो खतरा भएको यता त है त्यो। अनि यहाँको दाउराहरू थियो नि, यहाँ दाउरा यहाँ कत्रो ठुलो दाउरा धेरै धेरै थियो, त्यो दाउरा चाहिँ उता लगाएर राखेको, उता लगाएर मिलाएर टक्क च्याट्ट च्याट्ट पारेर मिलाएर राखेको। अनि पानी चाहिँ भर्दैछु। अनि अब चाहिँ खाना पकाउनु लाग्यो, खाना त भात चाहिँ पाकिसक्यो। अनि तरकारी चाहिँ आलु र गोपी बनाउनु लाग्यो। बाबु हेलो बाना, नमस्ते नमस्ते, हात जोडेर हो, हात जोडेर, हात जोडेर नमस्ते भन।
हेलो, नमस्ते, हेलो, नमस्ते,
नमस्ते महादेव। आलु र गोपी बनाउनु लाग्यो। त्यो टाइम अनि अहिले चाहिँ ट्याक्क खाना चाहिँ पकाउनु लाग्यो, काटकुट गरेर खाना पकाउनु लागिसक्यो। आलु र गोपी, गोपी आलु ट्याक्क पकाउनु लाग्यो। यो पखाल्नु पऱ्यो नि है। ट्याक्क पकाइ पकाइ गरेर अनि भेटौँला है। त्यो टाइम अनि अहिले चाहिँ तरकारी पकाउनु ट्याक्क नुन बेसेर हालिसकेँ। अहिले चाहिँ म तरकारी नडढालिकन पकाउने भनिरहेको छु है। सधैँ डढ्थ्यो, आज चाहिँ नडढालिकन पकाउने भनेर तरकारी पकाइरहेको छु ट्याक्क। आज म तरकारी नडढालिकन पकाउँछु कि, त्यही भएर मोबाइल पनि हेरेको छैन आज म यहाँ तरकारी पकाउँदाखेरि भिडियो मात्रै थुरथुर बनाइरहेको छु। ट्याक्क यस्तरी ढाकिदिने कि, यस्तरी ढाकिदिने। ओए त्यो टाइम अनि अहिले चाहिँ तरकारी पाक्दैछ, तरकारी चाहिँ पाक्दैछ यहाँ। फर्स्ट टाइम मैले बनाउँदाखेरि फर्स्ट टाइम तरकारी नडढेको हो कि, यो भनेको मैले रेकर्ड राखेको हो कि, मेरो रेकर्ड। फर्स्ट टाइम तरकारी डढेको छैन। तरकारी मेरो तरकारी मेरो तरकारी म जस्तै मिठी भइछिन्। ठ्याक्क आलु र गोपी। अनि मैले के के भुलेँ के भुलेँ भनेको त खुर्सानी मसला पिन्न भुलेँ रहेछ। अनि के भुलेँ भनेर यसो सम्झेको त खुर्सानी मसला नहालेको नपिनेको। अनि फेरि छिटो छिटो गरेर खुर्सानी मसला पिनेर बल्ल बनाएको। पाकिसकेको छ तरकारी त, खुर्सानी मसला हालेको थिएन। अनि त्यो भएर फेरि खुर्सानी मसला हालेपछि हल्का पकाउँ भनेर हो। मेरो तरकारी आज फर्स्ट टाइम मेरो तरकारी नडढेको। हजुर फर्स्ट टाइम मेरो तरकारी नडढेको। या मैले नि अहिले त्यही नि दिदीले अस्ति सिकाएको। जाऊ साइकल लिएर आउनु, ल्याउनु आज। ओके बाई बाई। राम्रोसी राम्रोसी बिस्तारै हो हाम्रो कुखुराहरू कुकुरिको। ल जानु जानु साइकल चाहिँ वहाँ के ल बिस्तारै जानु है। यो यतापट्टि घाम लागिसक्यो अहिले त, ट्याक्क घाम लागिसक्यो। घाम चाहिँ यहाँ माथि आइसक्यो, यहाँ माथि ठ्याक्कै यहाँ माथि आइसक्यो।
एउटा हातले पनि झुन्डिन्छु म त। आथा हिजो यहाँ फेरि काँडा बिजेको एउटै उम्लामा, ठ्याक्कै यो उम्लामा काँडा बिजेको क्या, ठ्याक्कै यहाँ बिचमा माथिपट्टि काँडा उनेको। हिजो बेलुका झिकाल्छु भनेको झिकाल्न नसकेर छोडिदियो, अहिले झिकाल्नु पर्ला। म मेरो तरकारी डढ्न दिन्न कि आज, मेरो तरकारीलाई डढ्न दिन्न कि म। फ्यामिली मेरो तरकारी चाहिँ आज पाएकै, तरकारी चाहिँ पाएकै, यो चाहिँ मेरो रेकर्ड हो कि। अबदेखि मलाई ट्याक्क तरकारी पकाउन आयो, ट्याक्क तरकारी पनि पकाएँ। अबदेखि मलाई कसै केटाकेटीहरूले तँलाई तरकारी पकाउन आउँदैन भन्यो भने यो भिडियो हेर्ने, मैले पकाउन आउँछ कि आउँदैन यो भिडियो हेर्ने, अनि मलाई थाहा हुन्छ है। मैले तरकारी चाहिँ पकाएँ, पकाउन पनि आयो, त्यो पनि अस्ति दिदीले सिकाएको हुन् क्या तरकारी पकाउन पनि। त्यो अबदेखि मलाई कसैले तँलाई तरकारी पकाउन आउँदैन भन्यो भने थुतुनो च्यातिने गरेर हानिदिन्छु फेरि मैले, हो क्या, बुझ्यो? केटाकेटी हो, पानी पनि भरियो। यहाँ यत्रो भाँडा भरियो, त्यो यो यो उता झोल पनि भरियो। खै घाम त कता गयो, घामै लान त बाबु उता पो पुग्नु भइसकेको छ। ल ल यहाँ नि भरिदिएको कि यहाँ भरौँ न, यो बाल्टा भरौँ अनि हालौँ ल। बाबु के भयो मेरो बाबु? ल ल ल छिटो छिटो छिटो। त्यो फ्यामिली अहिले चाहिँ खाना खाने बेला होला है। अनि खानामा चाहिँ ढिँडो पनि ओढाल्यौँ, चटनी तरकारी ढिँडो ठ्याक्क ओढालेछौँ, ट्याक्क यस्तो गऱ्यो, यहाँ यस्तो गऱ्यो चटनीमा। त्यो फ्यामिली अहिले चाहिँ ठ्याक्कै खानासाना खाएर, अनि खानासाना खाएर चाहिँ त्यो बसिरहेको। अहिले एनबिए कप चलिरहेको नि त, अनि टिभीमा लाइभ हेरिरहेको हौँ। अनि अरू त के गर्नु छ, अरू त केही पनि छैन। यहाँ गुन्द्रुक सुकाउने, के अरे गुन्द्रुक बनाउने भएर साग चाहिँ सुकाएको हामीले, साग खाइन्छु म। साग चाहिँ गुन्द्रुकको लागि सुकाएको साग हो। यसलाई भरे भोलितिर कहिलेतिर थ्यात थ्यात थिचेर भाँडामा खाँचेर, ओ what nice हेर्नु न, छिप्कुल्ले छिप्कुल्ले यताबाट देखाइदिन्छु म ट्याक्क। कति लाग्यो पुच्छर, वहाँबाट पुच्छर कति लाग्यो। यसलाई भन्छ छेपारो, छेपारो। त्यो अरू त के, ठ्याक्कै एनबिए कप हेरिरहेको छौँ।
दैनिक रु 197मा रु 50 लाखको बिमा, तिरेको सम्पूर्ण प्रिमियम फिर्ता, सूर्य ज्योति सहित लाभ।
एनबिए कप चलिरहेको। अनि अहिले चाहिँ को को चलिरहेको नै, एपिएफ भर्सेस थाइल्यान्ड क्विन चलिरहेको छ। अनि एपिएफले 2 गेम जितेर थाइल्यान्डले 1 गेम जित्यो। अब चाहिँ गेम हुँदैछ, हाफ टाइम छ। त्यो भएर म यसो भ्लग बनाउनको लागिरहेको, भ्लग बनाउन लागिरहेको। घाम पनि मधुरो मधुरो भइरहेको कि, मधुरो लागिरहेको। उता पहेँलो तोरी कस्तो हरियो देखिरहेको तोरीहरू, पहेँलो तोरी हो कि ऊ त नि छ तोरी अझ। हँ ल ल आए गेम चल्यो कि।
सव्यप्तले सव्यप्त थर्ड लाइन अट्याकमा आएकी अब भने यौप्त राम्रो डिफेन्स लिबेरोबाट। क्याप्टेन पातियाको लागि मुस्किल बल रहेको थियो र त्यही बलमा पनि एपिएफको आज।
ए त्यहाँ चाहिँ गेम चलिरहेको छ, त्यो म एकछिन गेम हेरौँ, अनि गेम हेरिसकेपछि फेरि भिडियो बनाउँला। त्यो फ्यामिली अहिले चाहिँ भाइको कपाल काटिदिने रे, मिसिनले काटिदिन्छु कपाल चाहिँ, मिसिनले काटिदिन्छु। हजुर हजुर कपाल काटिदिन्छु। काट घाममा बसिराख्नु भएको। कपाल काटी काटी गर्ने है, कपाल काट्ने है, त्यो कपाल काटिदियो। अनि आज बाबुको न्यु लुक्स, न्यु लुक्स देखिन्छ, न्यु लुक्स। त्यो फ्याम अनि अहिले चाहिँ मैले भाइको टक्क कपाल सपाल काटेर भ्याइदिएँ। भाइ चाहिँ कपाल काटेर नुहाइ धुवाइ गरेर पनि सुतिसक्यो। म चाहिँ यसो थोरै मल उठाउँ भनेर क्या बोरामा, ठ्याक्कै बोरामा मल उठाउँ भनेर के। यो मल उठाउनु त अब कति गाह्रो हुने हो, नङमा कति पस्ने हो भन्ने कुरा मलाई मात्रै थाहा। त्यही पनि बाले मल उठाइ भनेको थियो, त्यही भएर मल उठाउनु लगाएको। अनि त्यो मल उठाउनु लाग्यो, यो सब यिनीहरू सब एकै ठाउँमा फाल्नु पऱ्यो यतापट्टि, यो सफा बनाउनु पऱ्यो यहाँ, अनि बल्ल सजिलो हुन्छ। त्यो सुरुमा यो सफा गरौँ अनि म भेटौँला है। त्यो फ्याम अनि अहिले चाहिँ मैले मल उठाएर बोकिरहेको छु, 3 बोरा बोकिरहेको छु, 3 बोरा मल बोकिरहेको एकैचोटिमा। त्यो अब यसलाई चाहिँ राखौँ, यसलाई राख्ने चाहिँ राख्ने ठाउँमा चाहिँ म खुट्टामा काँडा बिछ, त्यो यहाँ राख्ने कि त्यो कुनामा राख्ने हो। त्यो यसलाई अब ठ्याक्क भयो, तिनवटा बोरा छ। तिनवटा बोरा, तिनवटा बोरा, ट्याक्क तिनवटा बोरा बोक्या हो। त्यो नामलाई झिकालौँ अनि त्यो मैले चाहिँ अहिले भारी छ ठ्याक्क राखिसकेँ। ऊ त्यहाँ राखेँ भारी चाहिँ, त्यो चाहिँ भारी बोकौँ। मैले 10 बोरा चाहिँ उठाएको थिएँ, 10 बोरामा 3 बोरा आयो, अब 7 बोरा छ। खासै टाढो त होइन, 2 मिनटको बाटो मात्रै हो बोक्नु त। बोकौँ। त्यो फ्याम अनि अहिले चाहिँ मैले त्यहाँ केटाकेटीहरू खेलिरहेको थिएँ, अनि बन्दुक चप हात ऊपर कर, हात ऊपर कर, ठ्याक्क म यताबाट आइराखेको हुन्छु, म उताबाट आइरहेको छु है, उताबाट आइरहेको छु, म गुन्डा भएँ यो, म अब म यताबाट आएँ है, हात ऊपर कर, ए कस्तो हात ऊपर कर, हे सर ऊपर करता हूँ, ऊपर कर, ऊपर कर, हे तू मर गया, मर गया तू, हे ऊपर कर, बचाओ मुझे मारे, हे बचाओ बचाओ मुझे मारे। यो अब गुन्डाको के अरे हिरोको पालो, बन्दुक भागिदिन्छु या मे अब म गुन्डा भएँ चाहिँ अब म भाग्छु, उताबाट हिरो आयो, बन्दुक 3 टुक्रा भयो, लास्टमा जित्ने भनेको हिरोले हो। सही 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 सही। त्यो फ्याम अनि अहिले चाहिँ मैले ठ्याक्क मल चाहिँ यति बोकेँ, अहिले चाहिँ यति बोकेँ, ठ्याक्क यति बोकेँ। अनि अब चाहिँ घर जाऊँ, अझै बोकिन्छ कि के हुन्छ उठान देखान। त्यहाँ चाहिँ आगो तापिराखन् कि आगो मैले पनि ताप्छ सधैँ आउँथेँ, आज चाहिँ मल बोक्नु पऱ्यो होइन, त्यहाँ चाहिँ आगो तापिराख्नु। त्यो फ्याम अनि आज चाहिँ मैले दिनभरि भिडियो बनाएँ, अनि भाइको कपाल पनि काटिदिएँ, कपाल काटिदिएको चाहिँ मैले देखाएको छैन अहिले नदेखाएको, अब अँधेरो भइसक्यो, अब अर्को भिडियो कहिले आउँछ त्यो देखाउँला। अनि भ्लग चाहिँ म यतातिर एन्ड गरिदिन्छु, यतातिर एन्ड गरिदिन्छु। अनि मैले कति आमा भएको नि एउटा भ्लग चाहिँ छ, यो म त्यो भ्लग चाहिँ योभन्दा पछिल्लो भ्लगमा हालिदिन्छु होइन, योभन्दा पछिकोमा हालिदिन्छु। त्यसमा आमा कति 3 महिना 4 महिना अगाडिको भिडियो त्यो चाहिँ मैले डिलिट गरेको छैन, एउटा भ्लग चाहिँ बनाएको छु, बनाएको थिएँ। अनि त्यो भिडियो चाहिँ छ, त्यो म यसपछिको भिडियोमा त्यो भिडियो हालिदिन्छु। अनि त्यो भिडियो बनाएको 3 महिना 3.5 महिना 4 महिना चाहिँ भइसक्यो। अनि त्यो आमा हुँदाखेरिको भिडियो, त्यसमा चाहिँ हल्का हल्का आमा छिन् हुनुहुन्छ, त्यही भएर मैले त्यो भिडियो चाहिँ बनाएर राखेको छु। अनि भिडियो पनि एडिट सब गरेर भइसक्यो। अनि त्यो भिडियो चाहिँ यो भिडियो एडिट गरेर यो भिडियो हाल्छु। अनि यसको नेक्स्ट यो पछिको भिडियो चाहिँ त्यो हुनेछ। अनि त्यो यो भिडियो चाहिँ म यतातिर एन्ड गरिदिन्छु। भिडियो के कस्तो लाग्यो एउटा छोटो मिठो कमेन्ट गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई म बिदा हुन चाहन्छु। हस्त bye everyone, thanks for watching my video, love you all, Jay Nepal.